राजसपा बाहुनवादी पार्टी नै हो र राष्ट्रिय पार्टी हुनु चाहिँ कस्तो हुनुपर्छ त भन्ने बारेमा फेरि एकपल्ट बहस गर्न चाहन्छु। हेर्नुहोस्, मैले अघिल्लो भिडियो चाहिँ बनाउँदा राजसपाले पहिलो महाधिवेशनबाट चाहिँ आफूलाई पूर्ण रूपमा प्रमाणित गर्यो कि हामी बाहुनवादी पार्टी नै हौँ र हाम्रो जातिभन्दा अन्य जाति आउनुको लागि 100 वर्ष लाग्छ माथिल्लो मेजर 5मा भन्ने प्रमाणित गरौँ भन्दा 80%ले चाहिँ ठिकै हो जस्तो कुरा गर्नुभयो भने 20%ले चाहिँ प्रतिस्पर्धामा आउनुपर्छ, प्रतिस्पर्धा चुनावमा नआउने त्यतिकै मागेर हुन्छ भन्ने भएको। कसैले चाहिँ यो जातको कुरा नगर्नुहोस्, देश पाउने कुरा यो जातको कुरा किन गरेको भन्नुहुन्छ। एउटै जातिको चाहिँ भएभरको मेजोरिटी माथि बनेको छ, भोलि त्यो पार्टी चाहिँ ठाउँमा पुगेपछि प्रधानमन्त्री उयो हुने भयो, राष्ट्रपति उयो हुन्छ, त्यो खालको स्ट्रक्चर बनायो। काङ्ग्रेसले त्यही बनायो, एमाले त्यही बनायो, माओवादीले त्यही बनायो। हेर्नुहोस्, राजसपाले फेरि बनाएको होइन बालेनलाई प्रधानमन्त्री, सुदन गुरुङलाई गृहमन्त्री बनाएको होइन, यो जेनजीको आन्दोलनबाट भएको हो। र जेनजीको आन्दोलनमा चाहिँ एउटा यति छिटो घटना घटेर यति छिटो चुनाव आउने एउटा स्थिति भयो। त्यसो हुँदा बालेन, सुदन गुरुङ लगायत चाहिँ राजसभाको डुङ्गामा चढेको मात्रै हो। उनीहरू पारी खोला पारी गइसकेपछि गयो, उनीहरूले बनाएको पनि होइन, पर उनीहरूलाई चाहिँ ठुलो पार्टी चाहिँ बनाउन मद्दत गरेको बालेन र जेनजी होइन, सुदन गुरुङ लगायतले। हेर्नुहोस्, त्यही भएर हामीले बनाएको भन्नुहुन्न, पहिलो कुरा यो। दोस्रो कुरा, मलाई राजसभासँग कुनै दुश्मनी होइन, कुनै पार्टीसँग दुश्मनी होइन मलाई। म हर्कको पार्टीलाई पनि त्यही बारेमा भन्नु, हरेक पार्टीलाई म त्यही नै भनिरहेको हुन्छु। हेर्नुहोस्, मधेसी पार्टीहरूको त्यही नै भनिरहेको हुन्छु। मैले के चाहिँ भन्दैछु भने राष्ट्रिय पार्टी नै बनाउने हो भने होइन, यो सबैभन्दा पहिलो कुरा नेपालको स्ट्रक्चर कस्तो छ, भूगोलको, जातको, धर्मको, भाषाको, रहनसहनको, आर्थिक स्थितिको होइन, महिला पुरुष लगायतको के स्थिति छ, अरूभन्दा त हामी धेरै नै विविधता छ, धेरै नै विविधता छ। अर्को कुरा, नेपाल देश सानो होइन। हेर्नुहोस्, यो त चाइना र इन्डियाको बिचमा भएको कारणले गर्दा हामी पहिला सानो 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 भनेर पढाउँ। हामीभन्दा चाहिँ भयङ्कर शक्तिशाली देशहरू चाहिँ हामीभन्दा कम जनसङ्ख्या, हामीभन्दा कम भूगोल भएको देशहरू छ भनेको हामी मध्यम लेभलको छौँ बन्धु पनि। त्यसो हुँदाखेरि चाहिँ यदि राष्ट्रिय पार्टी नै बनाउने हो भने पहिलो शर्त के हुनुपर्छ थाहा छ? यदि महिला अथवा पुरुष अध्यक्ष बन्ने हो भने अर्को समुदायको, अर्को जातिको चाहिँ उपाध्यक्ष महिला वा पुरुष हुनु पर्यो बन्धु पनि। यदि अध्यक्ष जस्तो स्ट्रङ पद चाहिँ एउटा समुदायको हुन्छ भने महासचिव चाहिँ अनिवार्य रूपमा विधान बनाउनु पर्यो, त्यो खालको अर्को जातिको हुनु पर्यो। र सकेसम्म चाहिँ उसको माथिल्लो जुन चाहिँ 7जना 8जना 10जना जति बनाउँछ माथिको कोर टिम, मेजर टिम, त्यहाँभित्र सबै जातिको वर्चस्व, समुदायको वर्चस्व, समुदायको चाहिँ उपस्थिति देखिनु पर्यो। अनि त्यसलाई भनिन्छ राष्ट्रिय पार्टी। योग्यताको कुरा त गर्दै नगर्नुहोस्। तपाईँले के भन्नुभयो, निरन्तर योग्यताको, क्षमताको, त्यागको कारणले गर्दा चाहिँ हामीले गरेको भनौँ। अहिलेसम्म योग्यता, क्षमता, त्याग हुने एउटा बाहुनवादी पार्टी, सबै बाहुन भनेको छुइनँ है, बाहुनवादीहरूले चलाउँदा देश के हो, देश खरानी भयो। कस्तो कस्तो योग्य व्यक्तिले चलाउँदा देश के हो भन्ने कुरा बुझ्नुभयो नि। इमान्दारिता, देशलाई सोच्ने, माटो के समाजलाई सोच्ने, त्यो खालको चाहिँ गर्छु भन्नुहोस् न। र अर्को कुरा, कुन चाहिँ समुदायभित्र चाहिँ अहिले योग्यता छैन होला, ठाउँ नदिएर हो। तपाईँ त्यो स्ट्रक्चर बनाउनुहोस् त, बरु त हामीलाई हरेक समुदायबाट यो लेभलको मान्छे चाहिएको छ। पिएचडी नै गरेको भन्नुहुन्छ, कुनै कुरामा चाहिँ विज्ञ नै भन्नुहुन्छ, हरेक समुदायभित्र छ भन्नुभयो नि। त्यही भएर अनिवार्य रूपमा चाहिँ तपाईँले माथि कोर टिम बनाउँदै गर्दाखेरि र तपाईँको पुरै केन्द्रीय सदस्य बनाउँदा त्यो खालको स्ट्रक्चर बनाउनुहोस्, यति यति प्रतिशत यो जातिको अनिवार्य हुनुपर्छ बनाउनुहोस्। र हरेक समुदायभित्र एउटा प्रतिस्पर्धा गरेर त्यहाँबाट राम्रो राम्रो मान्छे लिएर आउनुहोस् न। अब फेरि अहिले होइन भन्नुहुन्छ, त्यो मनिष झालाई कसरी हराइयो होइन। अर्को चाहिँ हाम्रो चाहिँ के अरे महिलाको पनि उसलाई छेत्रीलाई हटाएर चाहिँ कसरी बाहुन उसलाई महिलालाई चाहिँ बनाइयो। त धेरै कुराहरू छ, छोड्नु। मलाई त राष्ट्रसँग सरकार भन्छ हर्कको जस्तै होइन, कि त हर्कको ठिक छ बरु, हर्कको के ठिक छ भने मै सर्वेसर्वा हुँ, मलाई कुनै जाति चाहिँदैन, कुनै के चाहिँदैन, म भनेको म हो, म लगभग भगवान् बराबरको हुँ होइन। मैले एक चुट्कीमा चाहिँ अस्ति भनिसकेको त, मैले फेसबुकमा बोल्ने बित्तिकै आउट हुनुपर्छ भनेको त्यस्तो निरङ्कुश तरिकाको भयो भने चाहिँ उसको न भविष्य न भूत। 20 वर्षमा पनि 20को भोट नकटाउने तरिकाले हिँडेको छ उसको सरकार भने हेर्नुहोस्। तर होइन, यसले चाहिँ म राष्ट्र हाँक्छु भनिसकिसकेपछि यसरी चाहिँ हुन्न भन्नु खोजेको हेर्नु, तपाईँहरू बुझ्नुहुन्न होइन। त्यो माथिको माथिल्लो टिममा त म सधैँ भन्छु महिला पुरुष बराबरी होस्, त्यो हरेक समुदायको वर्चस्व बराबरी होस्, सकिन्छ अपाङ्गलाई पनि राखौँ, सकिन्छ तेस्रो लिङ्गीलाई पनि राखौँ होइन। तपाईँको चाहिँ त्यो हेर्दा पनि चाहिँ होइन एकदमै त्यो घिनलाग्दो खालको होइन, त्यो एउटै जातिको बनाउनु भन्दा त बरु एउटा चमार समुदायबाट पनि ल्याएर सिकाउनुहोस् न उसलाई, मान्छे हो यार होइन। अलिक तपाईँले कस्तो कस्तोलाई सिकाउनु सक्नु, मान्छेलाई सिकाउनु सकिँदैन, त्यो भित्र पनि त यो योग्य मान्छे हुन्छ, गरौँ न त्यसरी, अनि पो त्यसलाई राष्ट्रिय पार्टी भन्छ त।
मेरो भनाइ हो, निरन्तरको भनाइ हो हेर्नुहोस्। तर साथीहरू बुझ्नुहुन्न, जातीय कुरा गरौँ, एउटै जातिको भयो भरको राख्दा चाहिँ त्यो जातीय पार्टी हुँदैन हेर्नुहोस्, होइन, त्यो एउटै राख्दा हुँदैन। अनि मैले त्यो चाहिँ भएन, हेर्दा पनि एकदमै घिनलाग्दो भयो। एउटै समुदायको कुनै पनि पार्टीहरूको हिजोको त पुरानो त्यस्तो गर्थ्यो गर्थ्यो, नयाँले पनि त्यस्तै भयो भन्दाखेरि होइन भन्नुहुन्छ। ल सुन्नुहोस् त, के फरक पर्छ त भन्दाखेरि सबै टिम मानौँ कुनै कारणले बालेन यो जेन्जी आन्दोलन नभइदिएर रास्वपाले यसरी नै जितेको भए, यति नै भोटले जितेको भए के हुन्थ्यो त भन्दै गर्दाखेरि राष्ट्रपति अलरेडी बाहुन थियो, प्रधानमन्त्री रवि हुन्थ्यो होला, ऊ बाहुनै हुन्थ्यो, सभामुख डिपी रावल बाहुनै थियो, गृहमन्त्री यिनीहरूले बाहुनै बनाउँथ्यो, अर्थमन्त्री बाहुनै बनाउँथ्यो, अनि फेरि बाहुनको झुन्डमा देश जान्थ्यो। अनि के हुन्थ्यो त भन्दा योभन्दा अगाडि के के चाहिँ भयो होइन? डिपी रावल के विज्ञ हो, संसारै उ गरेको हो, के अरे सोनी मगर सबैभन्दा विज्ञ भन्थ्यो, उसले के के गर्दैछ? रवि लामिछाने त कुरै नगर्नु हेर्नुहोस् होइन। त्यो भएको कारण यस्तो नहोस्। त्यो अस्तिको जेन्जीको यो आक्रोश पनि कतै न कतै बाहुनवादीप्रति एकदमै तृष्णा थियो हेर्नुहोस्। त्यो नभन्ने होला, त्यो नभन्ने पनि ठिकै भयो, किन त्यसरी भनेर एउटा जाति स्थितिमा गएको भए फेरि रोक्नु सकिँदैन त्यो। म त हजारपल्ट भन्छु, हाम्रो पुलिस आर्मी संस्था देखिहाल्नु, यसरी हात उठाएर हिँडिदिन्छ हेर्नुहोस्। तलमाथि भयो भने यो 25-30 हजारको जागिर खाएर चाहिँ के को लागि ज्यान दिन्छ भनेर हात उठाएर हिँडिदिन्छ हेर्नुहोस्। यो स्थिति छ। मैले त्यो पो भन्नु खोजेको त, तपाईँहरू बुझिदिनुहोस् है, तपाईँहरू बुझ्नुहोस्।